केपी ओली सरकारको 3.5 वर्ष कार्यकालको अधिकांश समय कडा सरकारी प्रतिबन्ध र धरपडक झेलेका नेकपाका महासचिव नेत्रविक्रम चन्दले ओलीकै कार्यकालमा शान्तिको हात बढाए, पार्टीमाथिको प्रतिबन्ध फुकुवा गराए, जेल परेका धेरै नेता कार्यकर्ताहरूलाई रिहा गराए। विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा अवतरण गराउनु आफ्नो सरकारको एक मुख्य उपलब्धि रहेको निवर्तमान प्रधानमन्त्री केपी ओलीले बार बार दावी गर्ने गर्दछन्। ओली सत्तामा रहन्जेल नेत्रविक्रम चन्द विप्लवको उठबस ओलीसँगै बाक्लिएको थियो। सरकारसँग 3 बुँदे सहमतिपछि सार्वजनिक भएका कारण विप्लवको ओलीसँगको निकटता र उठबस अस्वाभाविक पनि थिएन। तर जसै असार 28 को सर्वोच्च अदालतको परमादेश ओली सरकारको बहिर्गमन भयो, तब नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको राजनीतिक साइनो ओली इतर राजनीतिक दल र आफ्नै पूर्व माओवादी नेताहरूसँग बाक्लिन थालेको छ। पछिल्ला दिनमा महासचिव नेत्रविक्रम चन्द विप्लवले राजनीतिक भेटघाटलाई तीव्र बनाएका छन्। लामो समयपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बुधबार भेट गरेका विप्लवले बिहिबार एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्डसँग संयुक्त रूपमा छलफल गरेका छन्। विप्लवले बिहिबार बिहान नेता नेपाल निवासमा प्रचण्ड र नेपालसँग छलफल गरेका हुन्। सरकार परिवर्तनसँगै विप्लवले विगतमा भएका सहमतिको कार्यान्वयनका लागि छलफल गरेको बताइएको छ। विप्लव नेतृत्वको नेकपा र ओली सरकारबीच पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता र बन्दी रिहाई लगायतको सहमति भएको थियो। तर पछिल्लो समय सहमति अनुसार थप नेता कार्यकर्ता रिहा नगरेको भन्दै विप्लव नेतृत्वको नेकपा तत्कालीन ओली सरकारसँग असन्तुष्ट रहँदै आएको थियो। विप्लव, धर्मेन्द्र बास्तोला, कञ्चन, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहितका केही शीर्ष नेताहरू बाहेक नेकपाका कार्यकर्ताको मुद्दा सरकारसँगको 3 बुँदे सहमति अनुसार अझै फिर्ता भएको छैन। फलत सबै नेता कार्यकर्ता रिहा भएका छैनन्। त्यसैले पनि हुन सक्छ फेरिएको नयाँ सरकारमा रसायन पात्रका रूपमा रहेका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसम्म भेटवार्तामा व्यस्त देखिएका छन् नेत्रविक्रम चन्द विप्लव। यसअघि पहिलो पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच भेटवार्ता भएको थियो। अध्यक्ष प्रचण्डलाई भेट्न विप्लव नेता धर्मेन्द्र बास्तोलालाई लिएर प्रचण्ड निवास खुमलटार पुगेका थिए। त्यसक्रममा प्रचण्डकी बिरामी धर्मपत्नी सीता दाहालसँगको विप्लवको भावुक तस्बिर पनि सार्वजनिक भएको थियो। वर्षौं जनयुद्धमा प्रचण्ड नेतृत्वमा जनयुद्ध लडेका तर शान्ति राजनीतिमा आएपछिको माओवादीबाट विद्रोह गरेर भूमिगत राजनीतिमा लागेका विप्लवले लामो समयपछि प्रचण्डसँग भेटवार्ता गरेका हुन्। एकताका विप्लवले आफ्नो हत्या प्रयास गरेको आरोप समेत प्रचण्डले लगाएका थिए। तर अहिले तिनै जनयुद्धकालीन गुरु चेला अर्थात् प्रचण्ड र विप्लव बीचको भेटमा उनीहरूबीच पूर्व माओवादीहरू एक हुने विषयमा छलफल भएको बताइएको छ। त्यस्तै माधव नेपाल, प्रचण्ड र विप्लव सहित तीन नेताबीच पनि कम्युनिस्ट एकताका बारेमा कुराकानी भएको बताइएको छ। यसरी नेपाल कम्युनिस्ट आन्दोलनको तीन कर्नरमा उभिएका तीन नेता माधव नेपाल, प्रचण्ड र विप्लवको भेटवार्ताले नेपाली वामपन्थी दलहरूको नयाँ परिस्थितिमा नयाँ एकता र सहकार्यको सम्भावनाको संकेत गरेको छ। प्रचण्ड आफ्ना जनयुद्धकालीन नेता भएका र माधव नेपाल जनयुद्धलाई शान्ति राजनीतिमा रूपान्तरित गर्न मध्यस्थता गर्ने एक शीर्ष नेता भएकाले पनि विप्लवले यी दुई पात्र मार्फत वामपन्थी एकताको नयाँ कदम चालेका हुन सक्छन्। 2074मा भएको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपाको एकता भङ्ग भएको र करिब 2/3 बहुमतको नेकपाको ओली नेतृत्वको सरकार सत्ताच्युत भएको पृष्ठभूमिमा नयाँ सिराबाट वामपन्थी दलहरूबीच एकताको चर्चा चल्दै गर्दा विप्लव, प्रचण्ड र माधव नेपालको भेटवार्ता चिया बैठक वा ओली सत्ताको पतनपछिको काकताली संयोग मात्र नहुन सक्छ। Bureau report, news Nepal television, Kathmandu.